पछिल्लो 24 घण्टामा देशभर 1039 संक्रमित थपिए। संक्रमितको संख्या 54,149 पुग्यो। काठमाडौँ उपत्यकामा संक्रमणको दर निरन्तर थपिँदो। आइतबार 597 संक्रमित थपिए। आइतबार थप 1173 संक्रमितद्वारा स्वास्थ्य लाभ, निको हुने 38,697 पुगे। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 345 पुग्यो। पछिल्लो 24 घण्टामा 3 महिलासहित 9 जनाको मृत्यु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस परीक्षणको शुल्क घटायो। अब सरकारले अनुमति दिएका सरकारी तथा अन्य निजी अस्पतालमा 2000 तिरेर परीक्षण गर्न सकिने। धनुषा जिल्लामा कोरोना संक्रमितको संख्या निरन्तर बढिरहेको अवस्थालाई मध्यनजर गर्दै जारी निषेधाज्ञालाई पुनः एक साता थपियो। असोज 4 गते राति 12 बजेसम्मका लागि थप। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको 4 वर्ष कार्यकाल आजदेखि सकियो। प्राधिकरणका कर्मचारीहरूले गरे घिसिङको विदाई। सिन्धुपाल्चोकको 12 विषय पहिरोमा परी मृत्यु हुनेको संख्या 11 पुग्यो। 20 जना अझै बेपत्ता, 18 घर पुरिए, उद्धार कार्य जारी। बागलुङ जिल्लाको जैमिनी नगरपालिका 1 कुस्मी सेरामा पहिरोले 3 घर पुरिँदा एक वृद्धाको मृत्यु। घर माथिबाट आएको पहिरोले घर पुरिँदा 60 वर्षीय लक्ष्मी पौडेलको निधन। विदेशमा अलपत्र परेका नेपालीलाई अबको एक महिनाभित्र उद्धार गरिसक्न सरकारलाई संसदीय समितिको निर्देशन। विदेशमा अलपत्र नेपालीको उद्धारमा ढिलाइ नगर्न निर्देशन। कोरोना भाइरस संक्रमणबाट शनिबार साँझसम्म नेपाल बाहिर विभिन्न 16 मुलुकमा मृत्यु भएका नेपालीको संख्या 243 पुग्यो। यो साता मात्रै थप 43 नेपालीको निधन। परराष्ट्र मन्त्रालय अन्तर्गत राहदानी विभागद्वारा विद्युतीय पासपोर्ट छपाईका लागि गरेको अन्तर्राष्ट्रिय बोलपत्र आह्वान रद्द गर्ने तयारी। बोलपत्रको माग अनुसार आवेदन नपरेपछि विद्युतीय पासपोर्ट छपाईको टेन्डर दोस्रो पटक रद्द गरिँदै। ब्याङ्क कर्मचारीसँगै एकै दिन 8 जनामा कोरोना संक्रमण पुष्टि भएपछि रोल्पाको होलेरी बजार सिल। संक्रमण फैलन नदिन थप सचेतना अपनाइने। अविरल वर्षाका कारण पर्वतको कुस्मा नगरपालिका 2 स्थित सहस्रधारामा पहिरो खस्दा पोखरा बागलुङ सडक खण्ड अवरुद्ध। सडक अवरोध हटाएर अलपत्र सवारी साधनहरू गन्तव्यमा पठाइँदै। बाँकेमा लकडाउनलाई खुकुलो बनाएसँगै कोरोना संक्रमित पनि थपिँदै। कोरोना संक्रमणको जोखिम रहँदासम्म बाँकेमा हरेक हप्ता शुक्रबार र शनिबार निषेधाज्ञा लागू गरियो। डोटी जिल्ला सदरमुकाम सिलगढीमा रहेका सरकारी कार्यालयमा आवत जावत गर्न यातायातका साधन तथा सेवाग्राहीलाई समस्या। एकमात्र सडक पहिरोले भत्किएपछि सेवाग्राहीसहित कर्मचारीलाई कार्यालय जान निकै समस्या। पोखराको फिस्टेल अस्पतालमा शनिबार मृत्यु भएका व्यक्तिको अन्तिम संस्कारपछि मात्र कोरोना पुष्टि। दाह संस्कार गरे लगत्तै मलामी गएका र भेटघाटमा जुटेका करिब 200 जना आइसोलेसनमा बस्न बाध्य। जिल्ला प्रशासन कार्यालय चितवनले युरिया मलमा कालोबजारी गर्ने 4 जना आरोपितहरूलाई 10,000 प्रति व्यक्ति जरिवाना तोक्यो। निर्मल बहुउद्देशीय सहकारीसँग सम्बद्ध रहेकालाई लगाइयो जरिवाना। पृथ्वी राजमार्ग अन्तर्गत धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 10 फिस्लिङ खोला नजिक ट्रकको ठक्करबाट गोर्खाका गण्डकी गाउँपालिका वडा नम्बर 6 बस्ने प्रवचन पर्जाको मृत्यु। घटनालाई लिएर स्थानीयवासीद्वारा सडक अवरुद्ध। कञ्चनपुरको भीमदत्त नगरपालिकामा संस्थागत विद्यालय शिक्षक युनियन इस्टुद्वारा आन्दोलन। नगरपालिकाले शिक्षक युनियनले दिएको पत्रको केही पनि सुनवाई र समन्वय नगरेको भन्दै शिक्षकहरू आन्दोलित। नेपाली खेलाडी एवं हिमाली चितुवा नामले परिचित अविरल घिमिरेले जापानिज खेलाडीलाई पहिलो राउन्डमै ढालेर आफ्नो खेल जीवनमा कीर्तिमानको अर्को अध्याय कोरे। घिमिरेले आइतबारबाट जापानिज खेलाडीलाई पहिलो राउन्डमै नकआउट हाने। युएस ओपन च्याम्पियन महिला एकलको उपाधि जापानकी 22 वर्षीय खेलाडी नाओमी ओस्काको हातमा। ओस्काले बेलारुसकी भिक्टोरिया अजरेकलाई पराजित गर्दै उपाधिमाथि कब्जा जमाइन्। अमेरिकाको पश्चिम तटीय क्षेत्रमा डढेलोका कारण आइतबारसम्म 30 व्यक्तिको ज्यान गयो। ओरेगनको डढेलोमा दर्जनौं मानिसहरू अझै बेपत्ता। र भारतीय गृहमन्त्री अमित शाह पुनः अस्वस्थ भएपछि अस्पताल भर्ना। कोरोना संक्रमणपछिको रिपोर्ट नेगेटिभ आए पनि उनको स्वास्थ्यमा सुधार आएन।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।